अघिल्लो साता आएको बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु, 18 बेपत्ता, 178 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीद्वारा जानकारी। पश्चिम नवलपरासीको बर्दाघाटमा काठमाडौँ बाहिर पहिलो ट्रमा सेन्टरको निर्माण सुरु। करिब रु 12 करोड लागतमा निर्माण हुने ट्रमा सेन्टर 2082 साल पुस 23 गतेभित्र सम्पन्न गरिने। मकवानपुरको हेटौँडाबाट 8 किलोभन्दा धेरै सुनसहित 2 जना पक्राउ। भारत महाराष्ट्र राज्य संगाली जिल्लाका स्कुटर चालक 25 वर्षीय अभिषेक अजिनाथ कुटी र स्कुटरको पछाडि रहेका 27 वर्षीय राहुल भिट्टीहाल पक्राउ। विश्व बैंकसँग भएको सम्झौता अनुसार नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट रु 1 अर्ब 60 करोड प्राप्त गर्ने। सन् 2018 देखि 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वन जङ्गल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गरेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रद्वारा जानकारी। दशैंका लागि काठमाडौँ उपत्यका छान्नेको संख्या पछिल्लो समय ह्वात्तै बढ्यो। पछिल्लो 5 दिनमा गङ्गबु स्थित नयाँ बस पार्क र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गरी करिब 2 लाखले काठमाडौँ छाडे। गोर्खामा डेङ्गुबाट एक महिलाको मृत्यु। सिरान्चोक गाउँपालिका 7 कुल गाउँकी 48 वर्षीय निर्माया गुरुङको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय गोर्खाद्वारा जानकारी। बालुवाटारबाट बाहिरिएपछि अहिले जनताको प्रधानमन्त्री हुन थालेको महसुस भएको माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू प्रधानमन्त्री हुँदाभन्दा अहिले आफू धेरै सक्रिय भएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध शनिबार चितवनमा सहकारी पीडितको प्रदर्शन। रविका समर्थकले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले महामन्त्री धवल शमशेर जवराले सम्हालिरहेको सङ्गठन विभाग प्रमुखको जिम्मेवारी खोसे। लिङ्गदेनले जिम्मेवारी हेरफेर गरेपछि धवल पक्षधर नेताले चर्को असन्तुष्टि देखाउँदै लिङ्गदेनमा मानवीयता समेत नभएको टिप्पणी। देश अभिभावकविहीन भएकाले राजा चाहियो भनेका हौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राजा आएपछि हामी प्रधानमन्त्री बन्न पाइन्छ भनेर राजा चाहियो भनेका होइनौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतद्वारा देशमा अझै आर्थिक कठिनाई रहेको दावी। अहिले सार्वजनिक खर्चको अवस्थालाई पनि धेरै सुधार गर्नुपर्ने आवश्यकता रहेको जिकिर। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले प्रधानमन्त्री उद्धार कोषमा 31 लाख रुपियाँ सहयोग। देशभर बाढी पहिरो र डुबानका कारण क्षति बेहोरिरहेका नागरिकको पीडामा मलमपट्टि गर्न थप राहत पुग्ने कम्पनीको अपेक्षा। चाडपर्व लक्षित खाद्य पदार्थको निरीक्षण तथा अनुगमन विभिन्न सहरका बजारमा तीव्रता, कतै सचेत त कतै व्यवसायीलाई कारवाही। असोज 11 तथा 12 गते आएको बाढीबाट सर्लाहीको कर्मया स्थित बागमती सिँचाइ आयोजनामा 10 करोड 40 लाख रुपियाँ बराबरको क्षति। विभिन्न नदी तथा खोलामा आएको बाढीले उक्त आयोजनामा क्षति। जनवरीदेखि सेप्टेम्बरको बीचमा दक्षिण पश्चिमी राज्य लागोस सहित 33वटा नाइजेरियाली राज्यमा हैजाको प्रकोपले कम्तीमा 359 जनाको मृत्यु, सङ्क्रमितको सङ्ख्या बढेर 10,837 पुगेको पुष्टि। अवैध रूपमा अमेरिका छिर्न खोज्ने आप्रवासीहरू चढेको गाडी मेक्सिको र ग्वाटेमालाको सिमानामा रोक्न नमानेपछि मेक्सिकन सेनाले गोली चलाउँदा 3 नेपाली घाइते। दूतावासका अनुसार घाइते 3 नेपालीको उपचार भइरहेको छ। हिजबुल्लाहले इजरायली सेनासँग लेबनानको सीमा क्षेत्रमा जारी झडप सक्रिय रहेको जनाएको छ। इजरायली सेनाहरूद्वारा अदासेह गाउँ छेउछाउतर्फ अघि बढ्ने प्रयास जारी राखेका छन्। अमेरिकी सेनाद्वारा शुक्रबार यमनको हुथी नियन्त्रित क्षेत्रको 15वटा लक्ष्यमा आक्रमण। हुथीहरूको जहाज आक्रमण गर्ने क्षमतालाई रोक्ने उद्देश्यले संयुक्त राज्य अमेरिका र बेलायतले बारम्बार आक्रमणहरू जारी राखेका छन्। नेपाल एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्ज थर्डमा पराजित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अफगानिस्तानसँग नेपाल 22-5 को स्कोरमा पराजित भयो। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना।